पनि एउटा मूर्ति बनाउने, स्तम्भ बनाउने। आज एउटा फेरि सुन्दर कार्यक्रमको लागि हामी यहाँनिर उपस्थित भइरहेछौँ। यो जाडोमा धरानलाई विश्व चर्चित बनाउन हामी सबैको हात जुटिरहेकै छ र अझै यसलाई चाहिँ हामी युगौँ युगसम्म अझै रहने स्मारकहरू बनाउनको लागि हामी खटिरहेको छौँ। यही सन्दर्भमा आज पनि हामी फेरि एउटा यो एसएनएस पार्कको बिचमा चाहिँ यहाँ बस्ने मात्रै भयो, यसलाई चाहिँ अझै एउटा सुन्दर बनाउनको लागि केही गरौँ भनेर चाहिँ हाम्रो मेयर साहबज्यू हर्क साम्पाङज्यूले चाहिँ एउटा परिकल्पना गर्नुभएको छ। उहाँको एउटा सुन्दर ड्रिम छ, त्यो हामी जो पृथ्वीमा प्रकृतिमा रहेको छौँ, हामी त्यो प्रकृतिलाई नै हामी चाहिँ यहाँनिर प्रकृतिको पनि एउटा मूर्ति बनाउने, स्तम्भ बनाउने काममा चाहिँ हाम्रो प्रसादजीलाई चाहिँ जिम्मा दिनुभएको छ। प्रसादजी हुनुहुन्छ टिम लिडर, उहाँलाई अग्रिम शुभकामना। अनि टिममा उहाँले चाहिँ केहीजना साथीहरू मात्रै राख्नुहुन्छ। यो चाहिँ एउटा समिति नभएको हुनाले समिति चाहिँ पहिला पहिला गर्ने कामहरू समिति हुन्छ, तर एउटा काम गर्ने टिम मात्रै, एउटा एक्सन टिम, त्यसरी काम गर्ने एउटा उहाँको टिम छ। त्यो टिम मार्फत काम हुन्छ। र मैले चाहिँ यो कामको मूर्ति बनाउने जिम्मा मैले चाहिँ पाएको छु। मूर्तिको बारेमा म भनिहाल्छु है, मैले अतिथि आसन ग्रहण गराइनँ है। मूर्ति चाहिँ कस्तो हुन्छ भने अहिलेसम्म हामीले यहाँनिर अलिकति फरक ढङ्गको मूर्तिहरू बनायौँ, तर यो स्तम्भ चाहिँ फेरि फरक ढङ्ग हुन्छ। मैले भनिहालेँ अघि, हामी यो संसारमा अटाइरहेको छौँ, पृथ्वीमा अटिरहेको छौँ, रमाइरहेको छौँ, खाइरहेको छौँ। र यो पृथ्वी चाहिँ हामी कसरी बनाउँछौँ भने प्रकृति चाहिँ एउटा लामो समय रहने ताँबाबाट बनाउँछौँ, ताँबा सरी पितलबाट बनाउँछौँ। यो ओरिजिनल पितलकै रहनेछ यहाँनिर। यसको हाइट चाहिँ ग्लोबलको चाहिँ 2.5 को हुन्छ भनेदेखि त्यसको तल 3टा पिलर हुन्छ, त्यो 3टा पिलर 2 फुटको हाइट हुन्छ र बिचमा एउटा प्लेट हुन्छ, त्यहाँ चाहिँ 3पट्टि साइजमा लेखिएको हुन्छ अनि 3टा पिलरमा नि लेखिएको हुन्छ, प्रकृति अनि संस्कृति अनि प्रविधि लेखिएको हुन्छ। यो सहित गर्दा चाहिँ 5 फुटको हुनेछ स्तम्भ चाहिँ। बन्ने स्तम्भ चाहिँ पितलको चाहिँ 5 फुटको हुनेछ। त्यहाँदेखि तलको भाग भनेको दाताको नाम लेख्ने ठाउँ रहनेछ, त्यो 3 फुट हाइटको हुनेछ, जम्मा 8.5 फुटको स्तम्भ रहनेछ। एउटा सुन्दर रहनेछ। यो निर्माण सम्पन्न गर्न चाहिँ हामीलाई लगभग 3 देखि 4 महिना लाग्न सक्छ। ब्रोन्जको काम चाहिँ अलिकति ढिलो हुने भएकोले, तर फिल्डको काम चाहिँ हामी केही समयपछि आज यहाँहरूलाई आह्वान गऱ्यौँ। आह्वान गरिसकेपछिको काम चाहिँ अब केही समयपछि हामी यहाँ सुरु पनि गर्छौँ। यसको डिजाइन पनि हामीले गरिसकेको छौँ, यो एक खालको छ। अहिले हामी पछिको उमा गरौँला, यहाँहरूलाई देखाउँदै जानेछौँ अपडेट। आज चाहिँ अलिकति हतार भएको हुनाले पनि, साथीहरू जाडो हुनाले गर्दा पनि यहाँनिर अलिक छिटो छिटै गर्नुपर्ने भएको छ। त्यसले गर्दा विशेष गरी फेरि पनि हामी सम्पूर्ण जो जसले भिडियो हेरिरहनु भएको छ, यो प्रोग्राम हेरिरहनु भएको छ, उहाँहरूलाई हामी आग्रह गर्छौँ, हामी यो निर्माण गर्दैछौँ। यो निर्माण गर्नको लागि हामीलाई दाता चाहिन्छ, तपाईँहरूको सहयोग र साथ चाहिन्छ। हामी त एउटा यो गरौँ भनेर एउटा परिकल्पना गरेर हामी काम गर्ने मात्रै हो। तपाईँहरूको साथ बिना कुनै पनि संरचना बन्न सक्दैन। त्यसले गर्दा यो स्तम्भ यो चाहिँ एकदमै लामो समय रहने स्तम्भ हो। यो पृथ्वीमा चाहिँ भव्य तपाईँ केही नभइन्जेलसम्म रहन्छ। ताँबा पितल 5000 वर्ष टिक्न सक्छ ताँबाको चाहिँ, त्यस्तो छ। त्यसले गर्दा यो संरचनामा पक्कै पनि यहाँहरूको नाम रहन्छ भन्ने हामीले आशा राखेको छौँ। यसो गर्दाखेरि फेरि हामीले यो निर्माण गर्नको लागि अलिकति सहज र दाताको पनि सम्पूर्ण डिटेल्स आओस् भनेर हामीले के गरेको छौँ भनेदेखि पहिलो चरणमा चाहिँ हामीले 4जनालाई जोडेको छौँ। 4जनामा चाहिँ को को हुनुहुन्छ लक्की हजुरहरूले यो भिडियो हेरिसकेपछि हाम्रो प्रसादजीको भनौँ नम्बर हामी राख्ने कोसिस गर्नेछौँ। उहाँलाई सम्पर्क गर्नु सक्नुहुनेछ। उहाँ मार्फत चाहिँ यसको प्रोजेक्ट अघि बढ्ने भएको हुनाले यसको लगभग लागत चाहिँ 8 लाख आउँछ। ब्रोन्जको निकै महँगो हुन्छ, त्यसले गर्दा फाउन्डेसन सहित टोटल्ली निर्माण गर्दा 8 लाख इस्टिमेट आएको छ। त्यो 8 लाख चाहिँ 4जनाले तपाईँहरू 4जना अटाएर चाहिँ सम्पन्न गर्नु सकिन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ।
चारजना हुँदाखेरि के हुन्छ भनेदेखि हजुरहरूको डिटेल्स पनि धेरै राख्न सक्यौँ हामीले, एउटा प्लेटमा हजुरहरूको ड्याममै आउन सक्यो, 3 पुस्ते पुरै। हामीले धेरैजना जोड्दाखेरि चाहिँ के हुन्छ भने हामीलाई पनि गाह्रो, यो ठाउँ पनि स्पेस पनि सानो छ, सबैको नाम लेख्दाखेरि हामी अरू स्पेसमा यहाँहरूलाई अटाउने कोसिस गर्छौँ अरू दाताहरूलाई। र चारजना चाहिँ विशेष गरी यहाँहरूले चाहिँ आजैबाट ल म तयार छु भनिदिनु भयो भने हामी आभारी हुनेछौँ, यो काम सम्पन्न हुनेछ। र तपाईँहरूको यो एउटा प्राइम लोकेसनमा चाहिँ तपाईँहरूको एउटा सुन्दर नाम, तपाईँहरूको एउटा सुवास चाहिँ मरेर पनि बाँचिरहनेछ। त्यसको लागि हामी यो विनम्र आग्रह गर्दछौँ भन्दै यहाँको निर्माण काम हामी यहाँलाई यसरी नै अपडेट गर्दै जानेछौँ अब कहिलेदेखि गर्ने भन्ने कुरा। र मूर्तिको काम चाहिँ रोजन आर्ट स्टुडियोमा निर्माण सुरु हुनेछ अब आजकै मितिबाट, र जति सक्दो हामी चाँडो यहाँ लिएर राख्ने कोसिस गर्नेछौँ। र अब यो निर्माण गर्नको लागि पक्कै पनि हामी मिडिया साथीहरू पनि उपस्थित हुनुभएको छ, सबैजनालाई धन्यवाद। त्यसै गरी सम्पूर्ण भिडियो सेयर गरिदिनु हुने, हेरिदिनु हुने दाताज्यूहरूलाई पनि धन्यवाद। र मेयरज्यूको यो एउटा अभियानलाई साथ दिनुहुने सम्पूर्ण सबैजनालाई धन्यवाद भन्दै म पहिला थोरै केही राख्नको लागि प्रसादजीलाई नै म अनुरोध गरेँ, यसको बारेमा केही जानकारी गराइदिनु होला।
Thank you हाम्रो रेस्पेक्टेड हाम्रो रोजन सरलाई। अहिले हाम्रो यो हामी चाहिँ अहिले श्रम संस्कृति पार्कभित्रको चाहिँ हामी SNS चौतारीमा छौँ होइन, स्वतन्त्र नागरिक समाजको चौतारीमा छौँ। त्यहाँ चाहिँ एउटा रोजन सरले भन्नुभयो श्रम संस्कृति स्तम्भ बन्नेछ। त्यो स्तम्भ चाहिँ यस्तो उद्देश्यले बन्दैछ कि हाम्रो नेपाल अधिराज्यभरिबाट चाहिँ धरानबाट चाहिँ श्रम संस्कृतिको चाहिँ उद्गम भएको भन्ने एउटा हाम्रो म्यासेज र हाम्रो चाहिँ इन्फर्मेसन हो होइन, सन्देश हो। त्यस कारणले यो हाम्रो श्रम संस्कृति स्तम्भ चाहिँ अब हामी निर्माण गर्ने कार्य केही समयपछि सुरु भइ नै हाल्नेछ। जति पनि सहयोगको लागि कस्तो बन्छ के बन्छ भन्ने कुरा हाम्रो आर्टिस्ट हाम्रो रोजन सरले डिटेलमा उहाँले भनिसक्नुभयो। यो प्रोजेक्टको चाहिँ म नेतृत्व गर्नेछु र नेतृत्व भन्दा नि हामी श्रमदाता भनौँ न, श्रम गर्ने दाता म पनि पर्नेछु। त्यसमा हामी म, रोजन सर, राम दाई लगायत हाम्रो कुन्दन दाई, मणि दाईहरू पनि त्यसमा टिम बनाउँदैौँ न। 4-5 जना टिमलाई चाहिँ हामी स्मल टिम कन्सेप्टमा चाहिँ हामीले यो कामलाई चाहिँ छिटोभन्दा छिटो हाम्रो आर्टिस्ट रोजन सरले भन्नुभयो 3 कि 4 महिना लाग्ने भनेर उहाँले एस्टिमेट निकालिसक्नु भएको छ। र सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू चाहिँ म मिडिया मार्फत के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङजी जब नगरमा इलेक्टेड भएर आइसकेपछि हामीले श्रमबाट हामीले लाखौँ होइन करोडौँ हामीले संरचनाहरू बनाएर हामीले नगरपालिका हस्तान्तरण गरिसकेका छौँ। अब फेरि पनि एउटा इतिहास कोर्नको लागि हामी फेरि यहाँ SNS चौतारी श्रम संस्कृति पार्कभित्रै हामीले फेरि श्रम संस्कृति स्तम्भ चाहिँ हामीले एउटा युनिक तरिकाको एउटा स्तम्भ बनाउनको लागि चाहिँ हामीले बनाउनको लागि हामीले मेयर साहबको परिकल्पनामा बनाउने भनेर हामी जुटिसकेका छौँ। तसर्थ सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आज यो SNS चौतारीबाट सम्पूर्णलाई सहयोगको लागि आह्वान गर्न चाहन्छु। वान सेकेन्ड फेरि पनि यो स्तम्भ चाहिँ त्यही भनिहाले फेरि पनि दोहोऱ्याउन चाहन्छु। हाम्रो यो श्रम संस्कृति, श्रम गर्ने एउटा संस्कृति चाहिँ हाम्रो नेपालको धरान सहरबाट चाहिँ सुरु भएको भनेर चाहिँ हामीले संसारभरि म्यासेज दिनको लागि चाहिँ यो एउटा युनिक तरिकाको स्तम्भ बनाइरहेछौँ। तसर्थ तपाईँहरूको पनि पक्कै पनि साथ सपोर्ट रहनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यति नै छ। Thank you, नमस्ते।
अलिकति हाम्रो मणिजीले दुई शब्द, धेरै होइन, दुई शब्द भने फेरि दुई शब्द होइन, 10 शब्द।
अब मैले भन्नुपर्ने त खासै केही जस्तो लागेन, सबै सरहरू भनिहाल्नुभयो, हाम्रो प्रसाद भाइले भनिहाल्नुभयो होइन, हजुरले भनिहाल्नुभयो। मेरो भनाइ चाहिँ जे भाइहरूले भन्नुभयो मेरो त्यसमै म एकदमै खुसी र एकदम सहमति, एकदमै श्रम पनि म गर्नु आउँछु भन्ने मलाई
श्रमदाता हो।
धन्यवाद।
चाहिँ चाहन्छु। धन्यवाद।
हाम्रो कुलदन दाजु पनि 10 शब्द, दुई शब्द होइन 10 शब्द।
ल म चाहिँ के भन्छु भने अब हाम्रो सबै कुरो धरानमै जे कुरो नयाँ नयाँ कुरा गर्छ, हाम्रो हर्कम साम्पाङको अझै नयाँ कुरा उब्जिन्छ क्या जहिले पनि। भनेपछि अब यहाँ पढेर भन्नु पऱ्यो होइन मैले, प्राकृतिक, सांस्कृतिक, प्रविधि, यो तिनवटा चिजले चाहिँ मैले बुझ्दाखेरि अब यसो बुझ्दाखेरि एउटा देश संसारको डल्लो बन्दो रहेछ क्या, संसार बन्दो रहेछ। उहाँले जहिले पनि भित्रदेखि नै मुटुदेखि निकाल्नुहुन्छ क्या कुरा।
अनि कुरा तिनवटा नै यही तिनवटा चिजले चाहिँ यो देश यो बनेको हुनाले चाहिँ उहाँले यो राखिदिनु भयो होइन। अब हामी झट्टै आउँदाखेरि पनि यो बुझोस् भनेर अन्त म त यहाँ अहिले भर्खरै बुझ्दैछु अनि देशैको लागि यही चिज हेरेर चाहिँ यो चाहिँ अब आउने बित्तिकै देख्छ भनेर यो बनाउँदै गरेको र यसमा खुसी लाग्यो। हामी पनि यसमा बस्नु पायौँ होइन। अनि अब खै के बोल्नु र, अब यो सबै चिज यसले बोलिराखेको हुन्छ, यसमा धेरै नबोलौँ, यति नै धन्यवाद।
धन्यवाद।
अन्तिममा अलिकति जोड्न चाहेँ होइन, जसले यो हाम्रो यो श्रम संस्कृति स्तम्भमा जसले सहयोगी हातहरूको नाम चाहिँ युगौँ युगसम्म रहने गरी यही स्तम्भकै छेउमा साइडमा हामीले चाहिँ राख्नेछौँ भन्न पनि चाहन्छु।
ल ल ल। तल यहाँहरूले पक्कै पनि हाम्रो नयाँ प्रोजेक्ट हेरिसक्नुभयो र तयार पनि हुँदै हुनुहुन्छ कहाँ कहाँबाट। यहाँहरूलाई हामी हार्दिक स्वागतको लागि हामी यहाँ तयार छौँ।
तयार हुनुहोस् होइन,
धन्यवाद कुल्लन दाजुलाई, मणिज्यूलाई, प्रसादजी, हामी सबैजनालाई बधाई दिन चाहन्छौँ।
हामी आफै भन्नु पऱ्यो।
हामी आफै सबैलाई अनि पत्रकार साथीहरू, मिडियाका साथी सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको केही जिज्ञासा छ भनेदेखि राखिदिनु होला, प्रसादजीले नै दिनुहुन्छ, म पनि दिन्छु है त, केही छ भने।
अब यो कहिलेदेखि हुने हो, कहीँबाट सुरु
कामको सुरुवात चाहिँ हाम्रो रोजन सरको उसमा स्टुडियोमा सुरु भोलि पनि भइहाल्छ।
सुरु हुन्छ।
त्यसको 3Dहरू सब भइसक्यो, काम त भोलि पनि तत्काल सुरु भइहाल्छ। काम चाहिँ हाम्रो सुचारू भइहाल्छ सर भोलि पनि।
सबै यो दाताहरूकै सहयोगबाट नै बन्ने
हजुर हजुर, दाताहरूको सहयोगबाट बन्छ। अनि दाताहरू जसले गर्नुहुन्छ उहाँको चाहिँ एकदमै यही स्तम्भकै छेउमा युगौँ युगसम्म रहने गरी उहाँको तिन पुस्तै गर्ने कि तिन पुस्ता डिटेलको साथमा उहाँको नाम रहनेछ।
तिन पुस्तै हुन्छ।
र अब यो चाहिँ हामीले छिटोभन्दा छिटो सक्ने प्लानिङमा पनि छौँ होइन, किन मेयर साहबले धेरै फोकस हुनुभएको छ। र यसको बेसमा कति खर्च आउँछ, यसको लेकमा कति खर्च आउँछ, यसको ग्लोबमा कति खर्च आउँछ, प्लस यसमा नेपालको कन्ट्रीको चाहिँ पहिला फोकस छ, त्यसपछि धरानलाई पनि केही हाइलाइट गरिन्छ त्यो चाहिँ। अनि यसको जति पनि लाग्ने खर्चको त्यो एस्टिमेट चाहिँ हाम्रो रोजन सरले चाहिँ निकालिसक्नु भएको छ होइन। 8 लाख समथिङको चाहिँ उहाँले एस्टिमेट निकालेर पनि हाम्रो गर्ने बित्तिकै फेरि हामीले चाहिँ आज मिडिया मार्फत टेलिकास्ट गरिहालेको सर हामीले चाहिँ।
कुनै कुनै दिन औपचारिक शिलान्यास कार्यक्रम अब हुँदैन, एकैचोटि पछि अनावरण हुन्छ।
मेयर साहबबाट चाहिँ
पक्कै पनि।
शिलान्यास आजै हो भन्ने सम्झेको
हजुर हजुर। यो शिलान्यास चाहिँ अब धेरै गरिरहन्छ नि त,
त्यही हो।
हजुर।
कति काम शिलान्यास गरेर गर्दैन होइन। हामी चाहिँ निर्माण गरेर हामी अनावरण गर्छौँ एकैचोटि दामी तरिकाले, त्यो चाहिँ हाम्रो चाहिँ उद्देश्य।
अनावरण।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई।
हाम्रो बोजूहरू ल खै हाम्रो आमाहरू घुम्न आउनुभएछ। नमस्कार है, नमस्कार।
नमस्कार, धन्यवाद हजुर।
ओहो, कहाँदेखि आउनुभयो हजुरहरू?
यहाँ घुम्ने मान्छेहरू लट्ठी टेकेर आएको यहाँ।
लट्ठी टेकेर आउनुभएको है?
हजुर, यहाँ घुम्नु फिर्नु।
हामी गाउँ पहिलेको गाउँ चाहिँ ताप्लेजुङ फाकुममा, अनि अहिले चाहिँ धरान कति नम्बर 19 नम्बर चौकीबारीबाट।
हजुर। ए चौकीबारीबाट आउनुभयो। ओहो, भनेपछि तपाईँहरू साथी साथी मिलेर घुम्न आउनुभयो।
आफ्नै हो, आफ्नै एउटै परिवार हो,
एउटै परिवार, एउटै दिदीबहिनी?
हजुर,
एउटै बाको सात
ए को को जेठी हुनुहुन्छ?
उहाँ फुपू,
म जेठो,
जेठो?
उहाँ बुहारी, म छोरी, उहाँ बहिनी,
मेरो बुहारी दाजुको
ए हजुर।
ऊ छोरी, बाबा ज्वाइँ, एउटै परिवार।
ओहो, ए ल नमस्ते। ओहो, ल ल खुसी लाग्यो, एउटै परिवार आउनुभयो। ओहो ल, भर्खरै आउँदै हुनुहुन्छ होइन?
हजुर।
घुमेर आउनुहोस् होला, अनि फेरि कुरा गरौँ होला।
हुन्छ, धन्यवाद तपाईँले, धेरै धेरै धन्यवाद।
ल हुन्छ, हस्, ल हुन्छ। ल हाम्रो आमा बोजूहरू यसरी लौरो टेकेर पहिरा।
लट्ठी टेकेर हिँड्नु पऱ्यो कि खुट्टा दुख्छ, के पो गर्ने होला।
हजुर है, खुट्टा दुख्छ होइन? हो नि।
अब के गर्नु रोग।
ल ल